सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या जुन अहिले नेपाल सरकारले चलाइरहेको जुन आतंक छ, यहाँ लेखिएको छ श्रीमान नगर प्रमुखज्यू, पथरी शनिश्चरे नगरपालिका ज्ञापन पत्र। सुकुम्बासी तथा अव्यवस्थित बसोबासी तथा समस्या सम्बन्धी नेपाल सरकारले लिएको नीति तथा व्यवहारले देशवासी सम्पूर्ण सुकुम्बासी अव्यवस्थित बसोबासीहरू आतंकित भई डर त्रासमा बिचल्ली भएर बाँचिरहेको अवस्थामा यस्तो डोजर आतंक हाम्रो नगर पथरी शनिश्चरीमा पनि चल्ने हो कि भन्ने प्रशस्त आशंका भएको हुनाले यस्तो कार्यको घोर भर्त्सना गर्दै यस नगरमा रहेको सम्पूर्ण सङ्घ संस्थाको संयुक्त विचार, सिद्धान्त र कार्यलाई समेट्दै यो ज्ञापन पत्र स्थानीय सरकारलाई बुझाउने निर्णय गरे अनुसार स्थानीय सरकारका प्रमुख मोहन कुमार तुम्बाम्बोज्यूलाई संयुक्त ज्ञापन पत्र बुझाइएको छ। मागहरू: नेपाल सरकारले डोजर आतंक तुरन्त बन्द गर्नुपर्ने, नेपाली सेनाको असंवैधानिक परिचालन बन्द गर्नुपर्ने, बाँडिएको निसाको आधारमा धनी पूर्जा दिनुपर्ने, सुकुम्बासी अव्यवस्थित बसोबासीको उचित व्यवस्था गरिनुपर्ने, सुकुम्बासी अव्यवस्थित बसोबासीको उचित छानबिन स्थानीय सरकार र राष्ट्रिय पार्टीको प्रतिनिधिद्वारा छानबिन गरी उचित तथा सर्वमान्य निर्णय गर्ने। यसमा नगरका विभिन्न सुकुम्बासीसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, उहाँहरूको पनि प्रतिनिधि हुनुपर्ने। र यसमा संयुक्त रूपमा श्रम संस्कृति पार्टी पथरी शनिश्चरे मोरङका कमिटीका अध्यक्ष श्री धर्मेन्द्र भुजेल, त्यसै गरी श्री सुकुम्बासी कल्याण मञ्च पथरी शनिश्चरे मोरङका अध्यक्ष श्री ज्ञानेन्द्र बहादुर राई, त्यसै गरी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या समाधान पहल समिति पथरी शनिश्चरे मोरङका सचिव देवेन्द्र ओनेम र पत्रकार अर्जुन जमलेली राईज्यूले संयुक्त हस्ताक्षर गर्नुभएको छ। र यो ज्ञापन पत्र संयुक्त रूपमा बुझाइदिनुको लागि म श्रम संस्कृति पार्टीका अध्यक्ष धर्मेन्द्र भुजेल, श्री सुकुम्बासी कल्याण मञ्चका पथरी शनिश्चरीका अध्यक्ष ज्ञानेन्द्र राई र सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या समाधान पहल समितिका सचिव देवेन्द्र ओनेम र अर्जुन चमेलीज्यूलाई पनि बुझाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यो ज्ञापन पत्र यसै नगरका नगरपिता श्री मोहन कुमार तुम्बाम्बोज्यूले ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यो एक हातले अरू सबै
साथीहरू, हामीले यसरी उहाँलाई ज्ञापन पत्र बुझाएको छौँ र हाम्रो ज्ञापन पत्रमा उल्लेख भए अनुसारको उचित न्याय हामीले प्राप्त गर्छौँ भन्ने हामीलाई लागेको छ। र सबै साथीहरूले एकचोटि जोरदार तालीले अनुमोदन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी मेयर साहबसँग पनि
मैले तपाईँहरूको ज्ञापन पत्र बुझिसकेको छु। वास्तवमा यो ज्ञापन पत्र तपाईँहरूले अझ जिल्ला प्रशासन कार्यालयमा बुझाउँदाखेरि अझ सुनमा सुगन्ध हुन्थ्यो, किनभनेदेखि यो अहिले सुकुम्बासीलाई हटाउने प्रक्रियामा स्थानीय तहहरू भन्दा पनि सङ्घीय सरकार नै अग्रणी भूमिकामा उहाँ सङ्घीय सरकारको रहेको छ। त्यसो भएकाले यहाँहरूले अघि नै भनिहाल्नुभयो, सेना परिचालन समेतको चाहिँ स्थिति देखिएको हुँदाखेरि यो चाहिँ स्थानीय सरकारहरूले त्योसम्मको चाहिँ अब अधिकार पनि राख्दैन। त्यसो भएकाले यो चाहिँ त्यहाँ मार्फत जिल्ला प्रशासन मार्फत नेपाल सरकारलाई बुझाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। यद्यपि नगर स्थानीय चाहिँ सरकार नगरपालिका भएको हुँदाखेरि यहाँहरूले ल्याउनु भएको छ, मैले यसलाई सहर्ष स्वीकार गरेको छु। र नगरपालिकाको हकमा मैले बोल्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई यस्तो त्रास होइन, एक खालको चाहिँ सुकुम्बासीहरूलाई के होला के होला भन्ने त्रास चाहिँ स्थानीय सरकारहरूले बनाएको होइन। हामी प्रष्ट छौँ, जनताहरूलाई यस्तो समयमा बर्खा पनि लाग्न आँटेको छ, पानी पनि परिरहेको छ, बिना मौका उहाँहरूलाई कुनै पनि मौका नदिकन, कुनै पनि छानबिन नगरिकन, कुनै पनि वैकल्पिक व्यवस्था नगरिकन एक्कासी त्यसो गर्नु भनेको चाहिँ यो मानवता विरुद्ध पनि हुन आउँछ र एउटा चाहिँ जनताप्रति एकदम धेरै अन्याय हुन्छ भन्ने कुरा हामीले ठहर गरेका छौँ। त्यसो भएकाले हामीले सङ्घीय सरकारबाट परिपत्र भए पनि स्थानीय तहमा मैले योभन्दा अगाडि पनि भनेको छु, स्थानीय तहले यो कार्यान्वयन गर्नु पर्दाखेरि यहाँका राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका सुकुम्बासीसँग सरोकार राख्ने सङ्घ संस्थाका प्रतिनिधिहरू र सरोकारवालाहरूको प्रतिनिधि समेत बसेर एउटा सामूहिक धारणा छलफलले निस्केको निष्कर्षको आधारमा मात्रै हामी यो कार्यान्वयन गर्न सक्छौँ, अन्यथा हामी यसलाई कार्यान्वयन गर्दैनौँ। त्यसो भएका हुँदाखेरि तपाईँहरू सुकुम्बासीहरू पथरी शनिश्चरे नगरपालिकाभित्र 10वटा वडामा जहाँ छरिएर बस्नुभएको हुनुहुन्छ, तपाईँहरूले कुनै खालको त्यस्तो डर त्रास मान्नु पर्दैन। स्थानीय सरकारले एउटा विधि र प्रक्रिया नपुर्याइकन यो कुरामा चाहिँ सहमति जनाउँदैन। त्यसो भएकाले त्यो कुरा विधि र प्रक्रिया पुर्याउने सन्दर्भमा पनि तपाईँहरूको सल्लाह बेगर, यहाँका राजनीतिक दलहरूको सल्लाह बेगर, यहाँका सरकारवाला व्यक्तिहरूको र सङ्घ संस्थाहरूको सल्लाह बेगर त्यो हुँदैन। त्यसो भएकाले सामूहिक निर्णय र निष्कर्षमा जे निष्कर्ष निस्किन्छ त्यो भोलिको दिनमा हामी कार्यान्वयन गर्नेछौँ, हामी हुन्जेलसम्म। त्यसो भएकाले तपाईँहरू निसङ्कोच तपाईँहरू आफ्नो ठाउँमा बस्नुहोला। मैले योभन्दा अगाडि अरू कुरा त अब निर्णय नभएको कुरा मैले यहाँ भन्न मिल्दैन। त्यसो भएकाले तपाईँहरूलाई फेरि पनि आग्रह गर्दछु, तपाईँहरूलाई बलजफ्ती कसैले अहिले निकाल्ने पक्षमा कसैले भनेको छैन यो पालिकामा, होइन। त्यसो भएकाले तपाईँहरू निसङ्कोच भएर बस्नुहोला, निस्फूर्ति भएर बस्नुहोला। त्यस्ता खालका चाहिँ अब कार्यक्रमहरू आएछ भने हामी बसेरै त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनेछौँ। तपाईँहरूले त्यो चाहिँ अब ध्यानाकर्षण गर्नुभएको छ, हामी पनि सम्बन्धित ठाउँहरूमा सम्बन्धित सरकारहरूको ध्यानाकर्षण गराउँदैछौँ। होइन, यो परिपत्र हुँदाखेरि पनि हामीले तपाईँहरूले जुन गर्नुभएको छ त्योभन्दा अगाडि हामी नगरपालिका महासङ्घ, गाउँपालिका महासङ्घसँग चाहिँ अब केन्द्रीय स्तरमा नै छलफल गरिकन त्यसको विज्ञप्ति निस्किसकेपछि एक खालको धारणा बनिसकेपछि हामी तत्काल अहिले यो कार्यान्वयन गर्ने पक्षमा छैनौँ भनेर हामीले जानकारी दिइसकेको समेत तपाईँहरूलाई जानकारी गराउँछौँ। या यो नगरपालिकामा स्थानीय सरकारको ध्यान आकर्षण गर्न आउनुभएको छ, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र परेको बेला हामी जनप्रतिनिधिहरू तपाईँहरूसँगै छौँ र तपाईँहरूले पनि यो सबै कुरा गर्नका लागि उत्तिकै तदारुकता र चाहिँ सहयोग पुर्याउनुपर्छ, नत्र भने जनप्रतिनिधिले मात्रै पनि गर्ने विषय होइन। त्यसो भएकाले त्यस विषयमा तपाईँहरूले पनि सोच बनाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र तपाईँहरूलाई फेरि पनि धन्यवाद। यो चाहिँ ज्ञापन पत्र बुझाउनु भएकोमा, आउनुभएकोमा, सम्झेर आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।